अनि यो हाम्रो सेमी क्वालिफाइड सिएहरू हुनुहुन्छ नि, जो सिए क्याप थर्ड पास गर्न नसक्नु भएकाहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो सेक्टरमा चाहिँ अपर्च्युनिटिज पाउँछ?
हजुर हजुर
कसैको त लक पनि हुन्छ नि, जति गरे पनि सक्दै नसक्ने बिचरा हुनुहुन्छ नि, त्यस्तो बेला चाहिँ उहाँहरूले अपर्च्युनिटिजहरू पाउनुहुन्छ कि हुँदैन काम गर्नलाई होइन, कि स्किपै गर्नुपर्ने हो, जस्तो फेल भयो अब सक्यो भन्ने हुन्छ कि होइन, कि काम चाहिँ प्र्याक्टिस चाहिँ गर्न पाउने हुन्छ कि मार्केटमा होइन, त्यस्तो के छ सर?
हजुर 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 हो हो। अब यस्तो छ क्या हजुर, हेर्नु न, उहाँहरू सेमी क्वालिफाइड या हजुरले जुन भन्नुभयो नि मेहनत गर्दा गर्दै पनि पास नभएको भन्ने मान्छेहरू होइन, उहाँहरूको त्यो सिचुएसनले चाहिँ उहाँ दुःख पाउनु भएको छ नि, एउटा जस्ट हातमा डिग्री छैन, त्यो रिजनले गर्दा मार्केटले उहाँहरूलाई दुःख दिइरहेको कि सिधा कुरा।
हजुर।
अब ग्रोथमा पनि दुःख दिइरहेको होइन, यहाँभन्दा माथिको पोजिसन तपाईँलाई होइन है होइन, त्यसपछि चाहिँ पैसा पनि यहाँभन्दा माथि होइन भनिरहेछ होइन।
हो।
अब तपाईँको के छ, साइड बाई साइड त्यहाँ जब गर्ने मान्छे त सिए भन्दा अरू डिग्रीको पनि छ नि त, ब्याचलरको मान्छे होला, मास्टरको मान्छे होला। नेपालमा अहिले चाहिँ त्यो ब्याङ्कको सिएहरू चाहिँ सबै सिए मात्रै छ त, मास्टर डिग्री गरेको, एमबिए गरेको, त्यसपछि कोही त पिएचडी गरे पनि होला।
छैन। हो।
भनेपछि त्यो इन्डिभिजुअल एकाडेमिक र सँगसँगै चाहिँ उसको एक्सपिरियन्स काउन्ट गर्यो भने त इन्डिभिजुअल मान्छेको दिमागमा त्यति नलेज त हुन्छ नि त, सिए नभए पनि हुन्थ्यो होइन।
हो। हो।
त्यो कुरामा चाहिँ उहाँहरूलाई हेपिदिने चलन छ हेर्नु, यो वर्क कल्चर होला सामान्य होइन। अब त्यो उहाँहरूलाई चाहिँ अलिकति त्यो उहाँहरूको नि त्यो बाध्यतामा होइन, बाध्यतामा चाहिँ राख्ने कि, जस्तै अब अडिट फर्मले पनि सेमी क्वालिफाइड र सिएलाई प्यारलल लियो भने एक लेभलको राम्रै ग्याप राखिहाल्ने होइन सेलरीमा।
हजुर। हजुर। हो।
अब ब्याङ्कमै पनि जानु पऱ्यो भने पनि एक लेभलको ग्याप राखिदिने, पोजिसनमा पनि ग्याप राखिदिने, सँगसँगै हजुरको अब पे स्केलमा पनि ग्याप राखिदिने होइन।
हो।
त्यस्तो सिचुएसन चाहिँ छ। अब त्यसलाई चाहिँ म कसरी मिटिगेट गर्नुपर्छ भन्छु भने चाहिँ सकेसम्म कम्प्रोमाइज चाहिँ नगर्नुहोस् भन्छु कि म चाहिँ होइन। कम्प्रोमाइज चाहिँ किन नगर्नु भन्दाखेरि हजुरले 1-2 नम्बर या चाहिँ 8-10 नम्बरको ग्याप हुँदैखेरि चाहिँ नलेजमा त्यस्तो ग्याप हुँदैन हेर्नु है।
हजुर।
अझ म त भन्छु मल्टिपल टाइम फेल भएको मान्छे त अझै धेरै नलेज हुन्छ, धेरैचोटि पढ्छ तपाईँको चाहिँ उसले त अझ के हुन्छ भने ऊ त ठक्कर खाएर उठ्न पनि सिकेको हुन्छ नि होइन, ऊ त हन्डर खाँदै उठ्दै खाँदै उठ्दै गरिरहेको छ।
धेरैचोटि पढ्छ त एउटै कुरा। हो।
भनेपछि उहाँहरूलाई म सकेसम्म चाहिँ पोजिसनमा र पे स्केलमा कम्प्रोमाइज गरेर नजानुहोस्। एज अ हजुरको चाहिँ सिए जस्ट कटी मात्रै रहेको छैन, थोरै थोरै नम्बरले हो भने चाहिँ क्लियरली भन्ने के, मतलब इन्टरभ्यूमै भन्ने, मेरो यस्तो हो पोजिसन होइन, म मेरो नलेज एज अ सिए जत्तिकै छ, ठिक छ, तपाईँहरूको अर्गनाइजेसनको रुल यस्तो होला, मलाई यो पोजिसन पनि दिनुपर्छ, यति पैसा पनि दिनुपर्छ, ठिक छ, मैले यति समय दिन्छु, मेरो प्यारलली ग्रोथ पनि हुनुपर्छ भन्ने चाहिँ त्यसरी म चाहिँ कुनै पनि अर्गनाइजेसनसँग चाहिँ जोडिनुहोस् भन्छु।